सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
यति बेला गणतन्त्रवादी र राजावादीको आन्दोलन भइरहेको छ छुट्टा छुट्टै ठाउँमा। यद्यपि दुःखको साथ भन्नुपर्छ, राजावादीले आन्दोलन गरेको तिनकुनेमा चाहिँ घरमा आगजनी भयो, गोली चल्यो, अश्रु ग्यासहरू पड्किए। के भन्नु छ सर यो विषयमा चाहिँ तपाईँको भनाइ के छ?
बहुत दुर्भाग्यपूर्ण घटना घट्यो। यो दुर्घटना हो। वास्तवमा आन्दोलन भनेको पवित्र उद्देश्यका साथ गरिन्छ। त्यसको उद्देश्य प्रगतिशील हुन्छ, क्रान्तिकारी हुन्छ। समाजलाई अधोगतितिर लाने, प्रतिगामी उत्पादन सम्बन्ध, सामन्तवादी प्रणालीलाई मलजल गर्ने कुनै पनि प्रतिक्रान्तिकारी चलखेललाई हामी न जनविद्रोह भन्न सक्छौँ न आन्दोलन भन्न सक्छौँ। त्यो सिर्फ तमासा हो। जनताका छोराछोरीलाई दुःख दिएर आफूलाई तिनीहरूको बलिदानको भर्याङमाथि उकालेर सत्ताको सिँढीमा पुग्न चाहनेहरूको कुत्सित मनसाय पुरा गर्नको निम्ति फेरि अर्को एउटा तमासाको चक्रव्यूह रचना गरियो। नजाने को को यहाँ शिकार हुने हुन्, को को त्यहाँ अभिमन्यु बन्ने हुन्। अब वास्तवमा भन्ने हो भने यो गणतन्त्रवादी र राजतन्त्रवादी भन्ने टर्मिनोलोजी नै गलत छ। राजतन्त्र हुन्छ अनि गणतन्त्र हुन्छ, वाद भन्ने हुँदैन यहाँ। किनभने वाद मैले धेरैचोटि भनेको छु, समाजशास्त्रमा, दर्शनशास्त्रमा, राजनीतिक अर्थशास्त्रमा विशेष विकास गरेर हुनुपर्छ कुनै पनि विषयवस्तुले, होइन?
होइन, त्यो फिलोसफीको कुरा फेरि बिस्तारै गरौँ सर, यो आजको घटनाको बारेमा जाउँ न।
त्यो फिलोसफिकल कुरा नगरौँ। तर एउटा कुरो आज भृकुटीमण्डपमा भएको प्रदर्शन भनेको गणतन्त्रवादीहरूको प्रदर्शन भन्दा पनि माओवादी नेतृत्वको समाजवादी मोर्चाको लोकतन्त्रको पहरेदारीको आवाज बुलन्द गर्दै गरिएको एउटा प्रदर्शन हो। सिङ्गो गणतन्त्रवादी जस्तो कि नेकपा एमाले, नेपाली काङ्ग्रेस, मधेस केन्द्रित दलहरू, रासपा पनि गणतन्त्रको पक्षमा छु भनेर उसले वास्तवमा आफूलाई उभ्याइसकेको छ। डोलप्रसाद अर्यालजी र स्वर्णिम वाग्लेहरूले भनिसकेका छन्। त्यस कारणले गर्दाखेरि त्यहाँ त एउटा कास्टिङ हो। तर मैले यसो हेरेँ, तिनकुनेको त यो तमासा म हेर्न गइनँ, मैले त्यो टिभी सिभीमा हेरेँ, यताउता हेरेँ, मिडियामा हेरेँ। तर ऐ भृकुटीमण्डपमा खुद म र रवि चुडालजी गयौँ, चस्मादित गवाह भयौँ। हामीले यतापट्टि पद्मोदय मोडबाट तिलको गेडो राख्ने ठाउँ थिएन, यता आरआर क्याम्पससम्म छपक्कै, उतापट्टि रेड क्रस बिल्डिङसम्म छपक्कै, अनि यतापट्टि भद्रकालीसम्म, उता बागबजारसम्म भन्नाले यो राजतन्त्रवालाहरूको चाहिँ जुलुस यस्तो सोतो गयो, कुलो जस्तो भएर बग्यो। त्यो गरेपछि के हुन्छ भने
होइन सर, ठ्याक्कै तपाईँ आउनु भएन क्या। आज जुन घरमा आगजनी भयो, गोली चल्यो, त्यो उता गणतन्त्रवादीको आन्दोलन त छँदैछ। म यताको घटना चाहिँ पहिला जाउँ भन्ने विषय छ।
हो, तुलनात्मक रूपमा, सङ्ख्यात्मक रूपमा मान्छेले अनेक व्याख्या गर्छन्। एउटा गोलाकारमा फिचिएको हुनाले, अलि मिडियाले पनि कम खिचेको हुनाले, खिच्न पनि गाह्रो भएको हुनाले होइन सङ्ख्या म होइन
तपाईँ खालि सङ्ख्यामा जानुभयो क्या। यो घटना के राजाको हो, अराजक कि राजाको भन्ने मेरो प्रश्न त्यतै थियो सर।
म
होइन, तपाईँ घटना होइन, सर्वसाधारणको घरमा आगो लागि भयो, होइन, सर्वसाधारणको घर जल्यो, गोली चल्यो, घाइते भयो, यता आउँदैछु सर।
परिमाण र गुण दुवैमा जान्छु। सुन्नु न, सुन्नु म भन्छु म भन्छु यो विषय होइन, मैले होइन त्यहीँ आउन खोजेको क्या।
सङ्ख्याको हिसाब त्यो त
लाखौँको सङ्ख्यामा भन्न मिल्ने गरी समाजवादी मोर्चाले भृकुटीमण्डप सिङ्गो ठाउँ परिसर ओगर्दा पनि त्यहाँ एउटा पनि अशान्तिपूर्ण घटना भएन, कुनै तोडफोड भएन, कुनै हिंसा भएन। जबकि हिंसै गरेर आएको माओवादीको घटक हो नि त त्यो। अब यतापट्टि एकदम शान्तिका परेवा उडाउँछौँ भन्नेहरू वास्तवमा केही समय यता उत्तौलो गतिविधि गरिरहेका थिए। राजाभन्दा चर्का राजावादीले सायद धमिलो पानीमा माछा मार्नको निम्ति जनताको छोराछोरीलाई बलिदान दिनको लागि घरमा आगजनी गर्ने, तोडफोड गर्ने, हिंसा मचाउने र यही दावानलमा, यही आगोमा अनि आफ्नो कुत्सित स्वार्थको रोटी सेक्ने गरी यिनीहरूले आज तमासा गरेका छन्। अब अहिलेसम्म हामी भगवान्सँग प्रार्थना गर्छौँ कि एकजनाको पनि ज्यान नजाओस्। अनेक अप्रिय कुराहरू सुनिन्छ, कति मान्छे घाइते छन्, गोली नै चल्यो भन्ने सुनिन्छ। अब सुरक्षाकर्मीले पनि के गरोस् बिचरा, ज्यान जोगाउन त उसले प्रतिरक्षाको लागि आउनु पर्यो। कोही पनि नागरिक मर्नु राम्रो होइन, कसैको पनि घर जल्नु राम्रो होइन। यो शान्तिपूर्ण आन्दोलनको नाउँमा गरिएको हिंसात्मक तमासालाई बन्द गर्नुपर्छ। र नवराज सुवेदी जो धोतीको पिङ र घोडाको सिङ भइसकेका छन्, 88 वर्षको पितृ हुनै लागेको बुढा मान्छेले दुर्गा प्रसाई भन्ने एकजना उदण्ड स्वभावका मान्छेलाई फिल्ड कमान्डर घोषणा गरे। दुर्गा प्रसाईलाई के थाहा छैन भने फिल्ड कमान्डरले सडकमा भएका यावत गतिविधि, मुद्दा मामिला यो जति पनि छ त्यसको भौतिक र नैतिक जिम्मेवारी लिनुपर्छ। र त्यहाँ मैले देखेको सिनारियो के हो भने वास्तवमा आवेग र रिसमा परेका युवाहरू थामिन सक्नु भए, उनीहरू वास्तवमा अगाडि बढे र कतै भिजलान्तेहरू प्रयोग गरेर, जस्तो कतिपयले के भनिरहेका छन् भने भारतबाट ल्याइएका मान्छे मधेसी जस्तो देखिन्छन्, त्यो भिडमा उनीहरू पनि छन्, योगी र मोदीको स्वार्थ सिद्ध गर्नको लागि आएका मान्छेहरू पनि छन्। र त्यहाँ चाहिँ कतिपय अवस्थामा के हुन्छ भने भिजलान्तेहरूले प्रहरीको पोसाकमा, नक्कली पोसाकमा आएर कहिलेकाहीँ अथवा प्रहरीको भिडभित्र मिसिएर प्रदर्शनकारीतिर गोली चलाउन पनि सक्छन्, यस्तो अपराध पनि गर्न सक्छन्, हिंसा भड्काउन सक्छन्। र आज राज्यका सुरक्षाकर्मीले दुःख पाए। वास्तवमा यो ब्याटल हुनु हुँदैन थियो, यो बहुत दुर्भाग्यपूर्ण भयो। र यो घरमा आगजनी गर्ने, अपराध गर्ने, हिंसा गर्ने र छिटोभन्दा छिटो कानुनी कारवाही गर्नुपर्छ।
यो कसले गर्यो होला सर? तपाईँको सुनियोजित हो कि यो तपाईँको भव्यतव्य हो कि होइन, यो के हो, कस्तो हो खासमा?
होइन, यो कसले गर्यो भन्ने कुरोको प्रश्नको उत्तरै सिम्पल छ। किनभने जब कमान्डर भनेपछि त्यहाँ युद्ध हुन्छ भनेर बुझिन्छ। याद गर्नुहोस् है, कमान्डर भन्ने शब्द फौजको निम्ति तयार गरिएको, त्यहाँ रणक्षेत्र बन्छ, कुरुक्षेत्र बन्छ, ब्याटल हुन्छ, त्यसकारण कमान्डर। नभए त त्यसको नेतृत्व भन्न सकिन्थ्यो। शान्तिपूर्ण आन्दोलनको नेतृत्व हुन्छ, याद गर्नुहोस् है, त्यसको अगुवा हुन्छ, नागरिक अगुवा भन्थे पहिला, नेताहरू अगुवा थिए। दोस्रो जनआन्दोलनमा विशाल मानव समुद्रमा परिणत हुँदा पनि पुरा काठमाडौँ भरिभरा हुँदा पनि एउटा पनि घर जलेन, बरु मान्छेले बलिदानी दिए, काहीँ त्यस्तो गम्भीर क्षति भएको हामीलाई थाहा छैन। तर आज हेर्नु त प्रारम्भमै यिनीहरूले आगो झोसेका छन् र यसमा दायाँबायाँ हिसाब किताबको कुरै हुँदैन। यो जनआन्दोलन समिति जो जो छ त्यसको पोलिटिकल कमान्डर, पोलिटिकल नेतृत्व नवराज सुवेदीजी हुनुहुन्छ, अनि त्यसको नेताको रूपमा, फिल्ड कमान्डरको रूपमा दुर्गा प्रसाई छन् र ज्ञानेन्द्र शाही लगायत अब को को छन् त्यहाँ, राप्रपाको पनि समर्थन छ। त्यो आयोजक कमिटी नै त्यसको दोषी हुन्छ, त्यो जो आगजनी भयो त्यसमा।
जसरी तपाईँको आन्दोलनकारीहरू खुद स्वयं भित्र घरभित्र प्रवेश गरेर त्यहाँ भएका सामानहरू बाहिर फालेर भित्र आगजनी गरेको भन्ने कुरो पनि बाहिर सुनियो होइन, त्यो किन गरियो, यो सही हो या होइन?
यस्तो कुरा काहीँ सही हुन्छ जसले गरे पनि
होइन, यो सुनेको कुरो चाहिँ सही हो कि होइन भन्ने कुरो।
होइन। अब त्यो भरे पुष्टि हुँदै जाला के के हो, तर हिंसा त भयो नि त, विध्वंस त भयो नि त, मान्छेको घर जलेन, नागरिकको घरमा आगजनी गर्ने व्यक्तिगत
होइन, त्यहाँ भिडमा हामी पनि त्यहीँ थियौँ, भिडमा कतिपयले के भन्दै थिए भन्दाखेरि अब माओवादीका पार्टी कार्यालय हान्नुपर्छ भनेर हौसिँदै गरेको आवाजहरू सुनिन्थ्यो।
त्यो त हिंसा हो। एउटा कुरो मैले भनिहालेँ, त्यहाँ मिलिटेन्ट मान्छे पनि हुन सक्छन्। भोलि एउटा अप्रिय अवस्था आयो भने विप्लवसँग पनि सेना छ अरे, भोलि विप्लवको सेनाले यिनीहरूसँग प्रतिकार गर्यो भने त साँच्चै उनीहरू त फौज लडेर आएका फौज हुन्। त्यसकारण यहाँ हिंसा भयो भने त्यसको नैतिक जिम्मेवारी, भौतिक जिम्मेवारी कसले लिने? देशमा फेरि शान्तिको परेवा उडिरहेको देशमा फेरि हिंसाको बारुद पड्काउने। अनि अर्को कुरो, कृपया आन्दोलनकारी भनेको बहुत पवित्र शब्द हो। उनीहरू परिवर्तन र क्रान्तिको लागि हमेसा तयार हुन्छन् र उनीहरू बलिदानीपूर्ण सोचमा हुन्छन्, उनीहरू हिंसामा हुँदैनन्। उनीहरूले वास्तवमा राज्यद्वारा प्रायोजित हिंसाको प्रतिहिंसाको जवाब दिइरहेका हुन्छन्, हिंसा विरुद्ध प्रतिहिंसा। र अर्को कुरो, तपाईँले मेरो भाषामा भन्नुहुन्छ भने यिनीहरू वितण्डाकारी हुन्, तमासा गर्ने मान्छे हुन्, यिनीहरू आन्दोलनकारी होइनन्।
पक्कै पक्कै।
किनभने आन्दोलनकारीले हमेसा संयमता अपनाउँछ, धैर्यता गर्छ, शान्तिपूर्ण गर्छ। गान्धीले कसरी गरे हो त्यसरी गर्नुपर्छ र यिनीहरूको उद्देश्यमै हिंसा छ। र मैले भनिहालेँ, रणमैदान बनाउने, रक्तपात मचाउने अनि त्यसपछि रक्तभेल तर सत्ताको सिंहासनमा पुग्ने उद्देश्य बोकेकाहरूले नै फिल्डमा कमान्डर तोक्छन्।
यता गणतन्त्रवादीको पनि तपाईँको आन्दोलन थियो होइन, त्यहाँ पनि तपाईँ पनि सायद पुग्नुभयो होला, हेर्नुभयो, के पाउनु, कस्तो पाउनुभयो त्यहाँ?
अब म हेर्न गएँ, अब म नेकपा एमालेको तर्फबाट यसो हेर्न गएको थिएँ, तर्फबाट भन्दा पनि व्यक्तिगत रूपमा।
अनि हेर्नु होइन, तपाईँको पार्टीको महासचिवले नै समर्थन गरेको थियो नि, तपाईँ किन डराउनुहुन्छ भन्नु?
होइन होइन, त्यो डराउने यता होइन होइन, डराएकै होइन नि, मैले भने सोलिडारिटीको कुरा आफ्नो ठाउँमा छँदैछ कि।
अनि समर्थन नै गणतन्त्रको पक्षमै खुलेरै गएको भन्दा पनि के आइलाग्यो र? होइन, तपाईँहरूकै पार्टी महासचिवले समर्थन छ भन्नुभएको थियो।
गएर वक्ता नि बोलिदिया भए पनि हुन्थ्यो, केही फरक छैन। र अझ मैले सुनेसम्म नेकपा एमाले झापामा लाखौँ मान्छे उतार्दैछ र काठमाडौँमा विशाल सभा गर्दैछ। काठमाडौँमा हुने सभा चाहिँ कङ्ग्रेस एमाले सहित सबै गणतन्त्रवादी सबै परिवर्तनकारीहरूले दशौँ लाखको मासला ल्याएर सभा गर्ने सायद यो जनआन्दोलन दिवसको उपलक्ष्यमा गर्छन् कि जस्तो छ, अथवा गणतन्त्र घोषणाको दिनमा गर्न सक्छन्। र यसबाट के बुझियो भने राजा ज्ञानेन्द्र त्यति सोझो सिधा होइन, उहाँले सबैको नाडी छामिसक्नुभयो र उहाँले आजको माहौल हेरेर सायद के निर्णय गर्नु होला भने यस्ता पितुर्केहरू, यस्ता धन्दा सेठहरू, यस्ता राजाभन्दा चर्का राजावादी जसले राजालाई नै विवादमा पार्छन्, राजाको बाँकी जीवन शान्तिमय नबनाउन उद्धत भएका देशी विदेशी प्रतिक्रियावादी, कोही भारतद्वारा सञ्चालित होलान्, कोही अमेरिकाद्वारा सञ्चालित होलान्, घाट घाटका पानी खाएका, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि एकअर्कामा मिल्दैनन्। पञ्चायतकालमा के भनिन्थ्यो अरे भने 10 जना मण्डलीलाई एक ठाउँमा नराख्नु भन्थ्यो अरे राजाले, किनभने 10 जना मारामार गरिहाल्छन्, 3 जनाभन्दा बढी एक ठाउँमा बस्नै नहुने, झगडा गरिहाल्छन्, फुट आइहाल्छ। अब राप्रपा फुटको अन्तिम सङ्घारमा पुगिसक्यो। ज्ञानेन्द्र शाहीलाई पार्टीबाट निकाल्नको लागि त्यहाँ मोर्चाबन्दी भइसक्यो। अनि अर्को त्यहाँ लिङ्गदेनलाई निकाल्न र लिङ्गदेन ज्ञानेन्द्र शाहीलाई एका थरीले निकाल्ने, अर्को थरीले त्यो धवल शमशेरहरूलाई र यो मिश्र छैनन्, के जाति मिश्र, कानमा टप लगाएर हिँडेका छन् नि, मेरा बाजेले घिउ खाए हात मेरो सुङसुङ भन्ने जमाना छैन भन्दै गणतन्त्र अनुमोदन गर्ने तिनै होइनन्।
रविन्द्र मिश्र।
त्यस कारणले गर्दाखेरि यही ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले पनि पारस अन्तर्राष्ट्रिय अदालतमा मुद्दा छ भन्दै ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र विरुद्ध बकवास गर्दै हिँड्या हो कि होइन? अनि अस्ति भर्खर जुम्लामा पनि भाषण गरे रहेछ। त्यस कारणले गर्दाखेरि आज यो नयाँ मुल्लाले बढी प्याज खान्छ। एउटा कालो कोट धारी वकिल हुनुहुन्छ, खुब पूर्वमा गएर हर्क साम्पाङको सिम्पेथी लिन होइन, परिवर्तनको पक्षमा उभिएका मूलवासीहरूलाई को भावना दोहन गरेर अहिले पनि हर्क साम्पाङको नाम बेचेर नखानुहोस् तपाईँ। खालि हर्क साम्पाङको उदाहरण दिएको छ, कहाँ हिरा कहाँ किरा। हर्क साम्पाङ भनेको समाजवादको पक्षमा दह्रो खरो उभिएको एउटा नायक हो। तपाईँमा के योग्यता छ? कालो कोटको दलाली गरेर तपाईँले जीवन पाल्ने बाहेक के छ तपाईँको? त्यस कारणले गर्दाखेरि सिद्धान्त पोली खानेहरूले ठुला कुरा नगरेको राम्रो। अब हुन त यहाँ ऊ हाम्रो पुण्यप्रसाद प्रसाई मेरै जस्तो नाम छ, उहाँले पनि अनेक अनेक के के गरिरहनु भएको छ होइन। अब उहाँले त अझ दुर्गा प्रसाईसँग तलबै लिएर खटिने भनेर स्वागत नेपालजीलाई आरोप लगाउनु भएको थियो। अब धेरै कुरा छ, त्यस्ता धेरै कुराहरू छ। तर एउटा कुरा इन्द्रजी, तपाईँले बहुत राम्रो तर्क ल्याउनुभयो। तपाईँहरू पनि ज्यान बचाउनुहोस् है, किनभने गोलीका आँखा हुँदैनन्। हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। तपाईँ रिपोर्टिङ गरिरहेको बेला नजाने कहाँबाट आएर के हुन्छ, त्यस कारण फिल्डमा नजानुहोस्।
ओके, thank you. जसरी आज माओवादीले अथवा समाजवादी मोर्चाले शक्ति चाहिँ देखायो होइन त, जनमास हेर्दा त्यस्तै देखियो
होइन, अब एउटा कुरा प्रश्न छ, राष्ट्रमा प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा जानु पर्यो। नम्बर एक, यो समस्याको समाधानको बिन्दु 3-4वटा छ। एउटा पुस्तान्तरण हुनु पर्यो, अर्को नेतातन्त्रलाई वास्तविक लोकतन्त्र बनाउनु पर्यो, अर्को जति पनि भ्रष्टाचार र अपराध विकृति भएको छ त्यसलाई निर्मूल गर्नु पर्यो। र आधुनिक नेपालको इतिहास सुरु भएदेखि नै त्यो पशुपति शमशेर जङ्गबहादुर राणाको सम्पत्ति पनि यो एकै रातमा थुप्रिया होइन, राणाकालमा थुप्रिया हो। हिजोदेखि अहिलेसम्म जति पनि अनियमितता भएर लुटपाट भएको छ, सार्वजनिक ओहदा धारण गर्ने हरेक व्यक्तिको सम्पत्ति चेक जाँच हुनु पर्यो, चाहे त्यो पञ्चायतकालमा होस्, चाहे राणाकालमा होस्, चाहे बहुदलमा होस्, चाहे लोकतन्त्रमा, स्रोत नखुलेको सम्पत्ति बिना शर्त कब्जा गरेर देश विकास गर्नु पर्यो। र अर्को कुरो, मेडिकल माफिया बनेर ब्याङ्कको ऋण नतिरेर अनेक गरेर जनता भड्काएर भावनाको शोषण गरेर गरिब जनताका छोराछोरीलाई मराएर आफू अरूको लासमाथि टेकेर रक्त पछ्यौल भएर हात रगतले कटकट्याएर सत्तामा जाउँला भनेर बिरबलको खिचडी पकाएको होला। म यति कुरो भन्छु कि अब नवराज सुवेदी जस्तो राजा महेन्द्रलाई समेत छक्क्याउन सक्ने वीरेन्द्र सोझा राजा हुनुहुन्थ्यो, उहाँलाई त झन् अब कति हो कति छक्क्याउने, सूर्यबहादुर थापा जस्तो अति चतुर मान्छेलाई समेत घुमाउन सक्ने खेलाडीले आखिर एकै रातमा दुर्गा प्रसाईलाई कमान्डर घोषणा गरेर कहाँ पुर्याइदिए? हेर्नुहोस्, दरबारिया कति चतुर हुन्छन्।
होइन। आजको हजुर तुलनात्मक हिसाबले जनमास चाहिँ के पाउनुभयो त? यता समाजवादी मोर्चाको सभा र यता राज संस्थावादीहरूको एउटा भेलालाई चाहिँ कसरी तुलनात्मक हिसाबले कसरी गर्नुभएको छ?
यस्तो यो राजाभन्दा चर्का राजावादीको उसमा क्रिम मास थिएन, त्यहाँ चाहिँ रमिता हेर्न, तमासा हेर्न हेर्नु होला, यिनीहरूले पर्सि गर्ने भनेका छन्, भोलि छाडी पर्सि। त्यहाँ मान्छे आउनेवाला छैनन्, किनभने त्यहाँ त मान्छे रमाइलो गर्न पनि गएको थिए कि सेल्फी खिच्न, हेर्न, मिडिया आउँछ भनेर मिडिया सेन्सेसन भएका मान्छेहरू यसो युट्युबमा अनुहार देखाउन, अनि सुरक्षाकर्मी पनि धेरै थियो। त्यसकारण अब फेरि एउटा कुरा तपाईँलाई म भनिदिइहालौँ, यस्तो सम्भावित भिडन्त हुन्छ भन्ने ठाउँमा चाहिँ 1000 मास भयो भने 500-700 जना सादा पोसाकका प्रहरी हुन्छन्, भित्रै हुन्छन् उनीहरू। कतिखेर कल्ला समाउनुपर्छ उनीहरूले रिपोर्ट लिएर बसिरहेका हुन्छन्। तपाईँले मास देख्नुहुन्छ, वास्तवमा जनताको उनीहरू सिभिल ड्रेसमा हुन्छन्, त्यहाँ इन्टेलिजेन्स जासुसहरू हुन्छन्, के हुन्छन्, पत्रकार हुन्छन्, के हुन्छन्।
हो हो।
तपाईँलाई यति भन्छु कि आज मैले जब टिभीमा देखेँ त्यो चाहिँ सोतो कुलो जस्तो भएको मास हो यिनीहरूको, राजावादीहरूको लामो थियो। यो जो समाजवादी मोर्चा एक्लै माओवादी घटकको मास चाहिँ यो ग्लोब जस्तो थियो कि चारैतिर फैलिएको, जस्तो यता बागबजारसम्म टनक्कै, यतापट्टि भद्रकाली टनक्कै, उतापट्टि प्रदर्शनी मार्ग टनक्कै। त्यसकारण एउटा माओवादी घटकले काठमाडौँभरिको, त्यो पनि बाहिर गाडीमा ओसारा ओसार छैन, त्यति गर्दा त त्यति छ। अब एमाले, काङ्ग्रेस, माओवादी, अब भोलि आवश्यक पऱ्यो भने हर्क साम्पाङजी सहितको टिम आएर
होइन, अर्को त तपाईँको गणतन्त्रवादी हो।
होइन, सुन्नु न ल, देशमा नयाँ समाजवादी उद्घोष गर्यो भने त्यहाँ वक्ताको रूपमा बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङलाई बनाउने हो। अब त श्रवण मुकारुङले फेरि कविता सुनाउने हो, अर्जुन पराजुलीले सुनाउने हो, कृष्ण पहाडी बोल्ने हो। आज पनि कृष्ण पहाडीमा जति नैतिक अपिल गर्ने क्षमता यिनीहरूमा छ। त्यसकारण म व्यक्तिगत रूपमा पूर्व राजालाई अपमान गर्दिनँ, राजाप्रति मेरो व्यक्तिगत सम्मान छ। र दलले, तपाईँलाई एउटा कुरा भन्नु, दलले चाह्यो भने नि राजालाई अहिले निर्मल निवासबाट लगेर शीतल निवासमा पनि स्थापित गर्न सक्छन्। दलले चाहँदाखेरि हेड अफ the state पनि बनाउन सक्छन्। दलसँग छ यो पिउसो राप्रपा अनि कुन चाहिँ त्यो ऐरे गैरे भैरे नथु खैरेहरूसँग छैन क्या। अब त्यो कहाँ कहाँ तपाईँको बेत बसिसकेको उहिले उहिले हजुरबा जिजुबाजेको पालाको मान्छे टोयलेट बाथरुम जाँदा पनि घिसारेर लानुपर्ने बिचरा मान्छे शास्ति दिएको हेर्नु त नवराज सुवेदीलाई। अनि नवराज सुवेदीजीलाई मैले तपाईँकै कार्यक्रममा भनेको छु, रामेछापको लागि उनी 27 वर्ष राष्ट्रिय पञ्चायतमा बसे, 14 वर्ष मन्त्री खाए, के विकास गरे? अनि त्यस्तो मान्छेबाट तपाईँ के आकाङ्क्षा पाल्नुहुन्छ? अनि धनकुबेर छन् यिनीहरू भने कस्तो भने कम्युनिस्ट जस्तो होइन नि दुःख गर्न सक्ने। कम्युनिस्टको पनि अहिले बोसो लाग्यो, यिनीहरू त 10 to 5 वाला हुन् बिचरा। त्यो नयाँ जवानीका जोस भएका युवाहरू चाहिँ अहिले ताते, अरू जम्मै भागम रे भाग। त्यहाँ कति छन्? सुरुमा 2-3 हजार 4 हजार मान्छे थिए होला नि, पछि त त्यो म हेर्दै थिएँ, त्यो पछि अश्व ग्यासमा के चलेपछि 100-150 भन्दा मान्छे छैन।
पक्कै पनि म अन्तिममा आएको छु सर, आज लामो कुराकानी गरिँदैन, यही तपाईँको आम सभाको पेरिफेरीमा मात्रै कुराकानी गरियो। अन्तिममा जसरी एउटै मात्रै मेरो जिज्ञासा तपाईँलाई राखेँ, जसरी यी राजावादी भनिएकाहरूले राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भनिरहेको अवस्थामा भारतले पनि दबाब दिएको छ होइन, यही गर्नुपर्छ भनेर गर्दाखेरि इतिहासलाई हेर्दै जाने भने, अध्ययन गर्दै जाने हो भने यी ज्ञानेन्द्र शाहका पुर्खाहरू नै मुसलमान थिए होइन, जो खान्छा र मिन्चाका सन्तानहरू हुन् होइन ज्ञानेन्द्र शाह। र पछिबाट तपाईँको शाह पनि कुनै जात होइन, जाति होइन, यो चाहिँ पदवी हो जो
उपाधि हो, उपाधि।
बादशाह यो दिल्लीको बादशाहले उपाधि दिएको हो भन्ने अध्ययनले देखाउँछ। र तपाईँको सुन्नमा आउँथ्यो कहीँ कतै के सुनिन्थ्यो भन्दाखेरि, हल्लाहरू के सुनिन्थ्यो भने दरबारमा पहिला पहिला गोरुको मासु पनि पाक्थ्यो भनेर हल्ला सुनिन्थ्यो। यो सत्य हो होइन, तर होइन म जोडिए सकिहालेँ, हल्ला चाहिँ आउँथ्यो, सत्य हो होइन, तर अनुमान लगाउन यसरी सकियो कि अब ज्ञानेन्द्र शाह अथवा वीरेन्द्र शाह जोसुकै भए पनि तपाईँको शाहका पुर्खा चाहिँ मुसलमान थिए।
ल तपाईँलाई एउटा कुरो भन्नु,
मुसलमान भएको नाताले गोरु खाएन होला भन्न पनि नकार्न पनि सकिएन होइन, त्यो हो एउटा। तर यो अपुष्ट कुरा है। अनि
तपाईँलाई एउटा कुरो भन्नु, फेटालिजम एन्ड डेभलपमेन्टका लेखक हाम्रो यो अब राजाभन्दा चर्का राजावादी छन् नि केशरबहादुर विष्ट, यिनको बुवा बेपत्ता हुनुभयो डोरबहादुर विष्ट। उहाँले चाहिँ राजाका पूर्वजहरू मगर थिए भनेर काहीँ लेख्नुभयो। लेखेपछि किनभने त्यो ठकुरीको दारी जुङ्गा सबै हेर्दाखेरि चाहिँ मगरसँग धेरै मिल्यो, कुनै जमानामा मगरसँग विवाहबारी भएको रहेछ भन्ने कुरो त्यहाँ आएको रहेछ। त्यसकारण उहाँलाई दरबारबाट दरकिनार गरियो उहाँको बुवालाई भन्ने कुरा छ। अब त्यति मात्रै होइन, तपाईँले कुलमण्डन खाँबाट शाह उपाधि प्राप्त गरे हो नि त। खिच्चाखा र बिचाखाको आफ्नो इतिहास छ, त्यो इतिहास नपढ्नेहरूलाई थाहा छैन होइन। र तपाईँलाई म भनौँ, बाल नरसिंह कुँवरले राणा उपाधि प्राप्त गरे होइन, राणा पनि पदवी हो, कुँवर पनि खुद पदवी हो। र जङ्गबहादुरका पुर्खाहरू अहिले यो फेरि लगाएर हिँड्दैन हुँ हुँ गर्दै हो, जङ्गबहादुरका जिजुबाजेहरू जोगी थिए, फेरि लगाउँदै हिँड्ने। इतिहास पढ्नुपर्छ। जङ्गबहादुर कुनै आकाशबाट टप्किएको ठुलो खानदानी होइन, दुस्साहस गरेर मूर्खता देखाएर चतुर मान्छे, अलिअलि अब यही दुर्गा प्रसाई जस्तो त होइन, अलि भङ्जिया टाइपको हो। त्यसकारण अब जङ्गबहादुर आदर्श मान्ने छन्। कार्ल मार्क्सले त भारत आएर यो प्रवृत्ति अध्ययन गरेर यो बेलायतको घोडा रहेछ भनेर आइडेन्टिफाइड गरिदिया हो जङ्गबहादुरलाई। तपाईँलाई एउटा कुरा भन्छु, जस्तो आज सत्य कुरा हामीले बोल्नुपर्छ। राज खानदानले क्रिया गरेको तपाईँलाई थाहा छ? मैले त मेरो दाजुको पनि गरेँ नि। अब हामीले अब हिन्दू भनिएको छ, तर हिन्दू भन्दा नि वैदिक सनातनी भनौँ, वैदिक सनातनीले गर्ने कामहरू मन्दिर घुम्ने बाहेक खासै वैदिक कामहरू के के भयो त? र मलाई सूची दिनुहोस्। अनि अर्को कुरो साँच्चै भन्ने हो भने तपाईँले अहिले प्रसङ्ग ल्याउनु हो, बिन्दुकान्त घिमिरे भन्ने एकजना तरुण साप्ताहिकको पत्रकार हुनुहुन्छ। उहाँले सप्रमाण आफ्नो सामाजिक सञ्जालमा केही धेरै अगाडि राख्नु भएको थियो, नेपालमा गाईको मासु बिक्री हुने पहिलो होटल सोल्टी हो, बिफ भन्छ नि त्यो आइटममा, 5 स्टारमा त सबै आइटम मेनु हुनुपर्छ त्यहाँ होइन। जुवा कहाँ खेलाइयो पहिलो कङ्गाल बनाउनको लागि। अनि त्यसपछि गाईको मासु बिक्री हुने सोल्टी होटल जहाँ गाईको मासुको लागि टेन्डर आह्वान गरिएको छ, त्यो पनि पञ्चायती कालमा, अहिलेभन्दा धेरै कट्टर समयमा। त्यतिखेर नागरिकहरूले गाईलाई माता, अहिले पनि माता सम्झिने धेरै छौँ होइन। हामी हरेकको सम्मान गर्छौँ, हामी सुँगुरको पनि सम्मान गर्छौँ, गाईको पनि गर्छौँ, सबै गर्छौँ होइन। सबैलाई इज्जत गर्नुपर्छ, सबै प्राणीको आत्मा एकै हो भन्छौँ हामी। त गाईलाई माता सम्झेर पूजा गर्नेहरूले गाईको मासु बिक्री वितरण गर्छन् नाफाको लागि। अब तपाईँ सम्झिनु न, सोल्टी होटल कसको, तपाईँलाई भन्नै परेन त्यो कसको सेयर छ भनेर होइन।
त्यो त ज्ञानेन्द्रको सेयर छ भन्ने हल्ला आउँथ्यो।
अनि त्यहाँ त गाईको मासु टेन्डर आह्वान गरिएको छ गोर्खापत्रमा, त्यो प्रमाणै ल्याइदिएको छ त पञ्चायतकालमा। त्यस कारणले गर्दाखेरि गाई गोरुको मासुको सवालमा अब यो के भयो कसो हो, यो कुरा अब इतिहासको अन्वेषणको विषय हो। तपाईँलाई यति भन्छु कि नेपालमा अहिले एउटा विशिष्ट भूराजनीतिक परिस्थिति आएको छ र यो परिस्थितिमा हाम्रो नेपाल राष्ट्रको अस्तित्वमाथि ग्रहण लाग्ने खतरा बढेको हुनाले आम राष्ट्रिय सहमति बनाउनुपर्छ, लोकतन्त्रलाई सुदृढ गर्नुको विकल्प छैन। र यो जुन भाँड भैलो छ, अनि भारतको तपाईँले भन्नुभयो नि, भारतको एजेन्डा भनेको अजित डोभालले स्पष्ट रूपमा राजाभन्दा चर्का राजावादीलाई भनिदिएको छ, नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने मोदीको मत हो। यो सिङ्गो भारतको होइन, रको होइन, काङ्ग्रेसको होइन, तर बीजेपीको हो। र नेपालमा हिन्दू राष्ट्र कायम गर्नु भने त्यसपछि राजतन्त्र भन्दा त्यो त नेपाली जनताको कुरा हो भनिदिए। उनीहरूको चाहना भनेको हिन्दू गणराज्य हो, यो कुरा सिटौलाले पनि भनिसकेको छ। भारतमा मोदीको चाहना भनेको नेपालमा राजतन्त्र स्थापित गर्ने भन्दा पनि, किनभने राजतन्त्र स्थापना भएपछि एउटा नटेर्ने शक्ति केन्द्र बन्न सक्छ, बलियो शक्ति केन्द्र हुन सक्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई भद्रगोल र गोल गर्नु छ, उनीहरू हिन्दू गणराज्य बनाउन चाहन्छन् भन्ने कुरो लुकेको छैन, छिपेको छैन। अब यसको कारण के हो भने ग्रेटर हिन्दुस्तान बनाएर अखण्ड भारतको नक्साभित्र नेपाललाई विलय गर्ने हो। यो पनि भारतकै एउटा हिस्सा हो। कहिलेकाहीँ भारतीय नेताहरू भाषण गर्छन्, हाम्रा साथीहरू दङ्ग पर्छन्, मैले आफूलाई अरू देशमा गएको सोचेकै छैन भन्छन् नेपाल आएर। हेर्नु त कस्तो निर्लज्ज बयान, यो सिक्किम हो, आफ्नै देशमा छु जस्तो। अनि हामीलाई भाइ भन्छन्, भाइ भन्ने होइन नि, तपाईँले नेबरहुड एटिच्युड अप्नाउनुपर्छ, ब्रदरहुड एटिच्युडले हुँदैन। हामी बडे मिया छोटे मिया होइन, हामी असल साथी हुन चाहन्छौँ, एक हातले ताली बज्दैन। उनीहरू हामीलाई सानो भाइ सम्झेर, आफूलाई ठुलो भाइ सम्झेर दमन गर्छन्।
होइन ठिक छ सर, होइन सर, होइन त्यो ठिक छ सर, त्यो फिलोसफी कुरा पछि भेट्न गरौँला। यति बेला राजावादीको आन्दोलनले चाहिँ अथवा आन्दोलनकारीहरूले एकीकृत समाजवादीको पार्टी कार्यालयमा पनि तोडफोड र आगजनी गरेको छ होइन, के भन्नुहुन्छ यो विषयमा?
यो अराजकता हो, हिंसा हो।
होइन, अघि तपाईँको पेरिस डाँडामा पनि आगो लाउने भन्दै गरेको आवाज हुलमाबाट आउँथ्यो भने अहिले एकीकृत समाजवादीको पार्टी कार्यालयमा आगजनी गरियो, ध्वस्त बनायो।
उनीहरू होइन, उनीहरूको सिधा होइन, तपाईँलाई म भनिदिन्छु, होइन, सुन्नु सुन्नु सुन्नु, अब यो सिधा के हो भने दुर्गा प्रसाई आइन कम्पनीले सिधै रूपमा नेपालमा आगो झोसेर हिंसाको आह्वान गर्यो। अब हिंसाको प्रत्युत्तर प्रतिहिंसा हो भने भयङ्कर ठुलो मूल्य चुकाउनुपर्छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरू नेपालमा आगो बाल्न चाहन्छन्, रुवान्डा बनाउन चाहन्छन्, रगत बगाउन चाहन्छन्, नेपाललाई फेल्ड स्टेट गराउन चाहन्छन् र यी अराजक उदण्ड तत्त्वहरूलाई यथाशीघ्र कानुनी हिसाबले उपचार गर्नुपर्छ।
हस्, thank you sir.
र अर्को कुरो, राज्यकै पक्षबाट दमन भएको छ भने पनि हेर्नुहोस् है, यदि शान्तिपूर्ण रूपमा कोही जान्छ र राज्यबाट दमन भएको छ भने राज्यको दमनको पनि हिसाब किताब गर्नुपर्छ, उनीहरूमाथि पनि छानबिन हुनुपर्छ। तर यो जुन अराजकता छ, सुनियोजित अराजकता हो नि त यो त, छानी छानी फलान ठाउँमा जाने, तिलान ठाउँमा जाने, भोलि एमाले काङ्ग्रेस पार्टी अफिसमा जाने भन्नुन्, अब यिनीहरूले ख्यालठट्टा गरे जस्तो छ। ल समाजवादी त एउटा सानो पार्टी हो, त्यहाँ थोरै मान्छे थिए, पसे होलान्, के गरे होलान्, तर भृकुटीमण्डपमा भएको मौकामा पार्टी कार्यालयमा आज ताला थियो होला होइन, कोही थिएनन् होला, दुईवटा गार्ड थियो होला नि, त्यहाँ जान त के भयो र? र माओवादीको पेरिस डाँडा त जान सक्दैनन्। तपाईँको विप्लव भने त अहिले पनि बख्तरबन्द अर्थात् हतियारबन्द फौज हो नि त विप्लव भने, अहिले पनि उसले हतियार बुझाएको छैन भनेपछि कस्तो स्थिति आउला भोलि? विप्लवको त अहिले पनि संरचना भूमिगत छ, उसको जनमुक्ति सेना छ विप्लवको, अहिले त्यहाँ भन्दै थिए। त्यस कारणले गर्दाखेरि यो हिंसाको आह्वान गर्नु हुँदैन है साथी हो, शान्तिको परेवा उडाउनुपर्छ।
हस्, thank you sir, thank you.
यो बुद्धको देश हो, बुद्धवादी मार्गदर्शनमा जानुपर्छ। बुद्धम शरणम गच्छामि। धन्यवाद।